एमसिसीमा भएका चाहिँ सबै बुँदाहरूमा बुँदाको रूपमा छलफल गरौँ न, सबै पनि बेठिक छैन होला, सबै पनि ठिक छैन। कुन बुँदा चाहिँ नेपालको निम्ति चाहिँ राष्ट्र न मैले कहिले खोला सम्बन्धी काम गरेको छु होइन, त्यो त उहाँहरूले लगाउने आरोप हो।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार मनोज भट्टराई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
अब चुनावी क्रम बढिरहेछ मनोज सर, होइन?
हजुर,
यो चुनावी क्रम कसरी अगाडि बढाइराख्नु भएको छ?
होइन, हामीले त अब चुनाव चाहिँ अगाडि बढाएको छ। हामीले आफ्नो एजेन्डा, आफ्ना प्रतिबद्धता, आफ्ना कुरा जनताको बिचमा राखिरहेका छौँ, उहाँहरूलाई भनिरहेका छौँ। त्यही कुरा त हो चुनावमा राख्ने।
अस्ति एउटा अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो मनोज भट्टराईको कुनै पनि प्रतिद्वन्द्वी छैन भन्नुभएको थियो।
मैले त्यो के अर्थमा भनेको भन्दाखेरि नेपाली कम्युनिस्ट पार्टी र मनोज भट्टराई चुनाव चिन्ह तारा भनेको चाहिँ न्यायको पक्षमा, अग्रगमनको पक्षमा, एकताको पक्षमा होइन, विकासको पक्षमा, स्थायित्वको पक्षमा एजेन्डा बोकेको पार्टी र त्यसको उम्मेदवार भएको हुनाले त्यो अर्थमा चाहिँ भन्न खोजेको।
भनेपछि तपाईँको प्रतिस्पर्धी छ कि छैन त सुनसरी क्षेत्र नम्बर 1 मा?
26 जना, म बाहेक 25, मसित 26 जना मेरा चाहिँ नि सहयोद्धा मित्रहरू चाहिँ नि प्रतिस्पर्धामा हुनुहुन्छ।
नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार मनोज भट्टराईलाई क्षेत्र नम्बर 1 का जनताले किन भोट हाल्नुपर्छ त?
मैले अस्ति पनि भने, क्षेत्र नम्बर 1 को तिनवटा खालको भूगोल छ, हेर्नुहोस्, तिन चार प्रकारको भूगोल छ। धरानको बेग्लै चाहिँ नि समस्या र यहाँको रहन सहन, यहाँको भूगोल बेग्लै खालको छ। धरानको मुख्य समस्या भनेको चाहिँ यहाँको एकता, यहाँको सद्भाव र सबै धरानहरूको साझा धरान बनाउने चाहिँ नि प्रमुख दायित्व हो, त्यो हामीले चाहिँ नि गर्छौँ भन्ने हो। दोस्रो, यहाँको खानेपानी समस्यालाई दीर्घकालीन रूपमा हल गर्नुपर्छ, केन्द्रीय बजेटद्वारा सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो। तेस्रो, यहाँको सरसफाइ फोहोर मैलाको व्यवस्थापन गर्नका निम्ति ल्यान्डफिल साइटको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो, होइन। अर्को चाहिँ 20 नम्बरले चाहिँ नि तपाईँको धरान नगर उपमहानगरपालिका भयो, तर त्यो खालको प्रत्याभूति त्यहाँको जनताले गर्न पाएको छैन। किन चाहिँ नि पर्यटकीय क्षेत्रको विकास गर्नलाई बाटो त्यहाँसम्म पुर्याउने। अर्को 20 हुँदै चाहिँ तपाईँको चाहिँ नि चियाबारी हुँदै तल सूर्यकुण्ड हुँदै बरा क्षेत्र चाहिँ झार्ने। अर्को 4 नम्बरको हाडे हर्जे तेरनपुरको बाटोलाई चाहिँ त्यहाँका 4का जनतालाई पनि हामी धरान उपमहानगरवासी भयौँ भन्ने कुरो प्रत्याभूत गराउने। अर्को चाहिँ नि बरा क्षेत्रको 1 2 3 4 5 को भूगोलको बेग्लै अब चाहिँ समस्या छ। त्यसको लागि के भन्दाखेरि बाङ्गे नडा हुँदै धरानको कनेक्टिभिटी जोड्ने, अर्को कालामन्जर भल्लचौरी हुँदै कुम्याल धरान जोड्ने, अर्को रामधुनी भासीको दुईटा वार्डको बेग्लै समस्या छ, जस्तो हरिया त्यहाँबाट पञ्चायन हुँदै हरियाली जोड्ने र त्यहाँको चाहिँ नि कृषि र तपाईँको चाहिँ शिक्षा र पर्यटनलाई जोड्ने, यति कुरा चाहिँ हामीले गर्ने होइन प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यसो भए त्यो आधारमा होइन, र अर्को कुरो स्थायित्व, अग्रगमन र विकास र एकताको चाहिँ एजेन्डा मैले र हाम्रो पार्टीले बोकेको हुनाले सुनसरी क्षेत्र नम्बर 1 का जनताले न्यायको पक्षमा, एकताको पक्षमा, सद्भावको पक्षमा, विकासको पक्षमा, अग्रगमनको पक्षमा र स्थायित्वको पक्षमा मतदान गर्नुपर्छ र गर्नुहुन्छ भन्ने विश्वास।
यो त हो क्षेत्र नम्बर 1 को कुरा। तपाईँ दुई कार्यकाल धरान सत्रको वडा अध्यक्षमा काम कार्यकाल बिताएर निस्किसक्नुभएको, अहिले चुनावी माहौलमा भिडिराख्नु भएको होइन?
हजुर,
तपाईँले धरान 17 नम्बरलाई गरेका जनताले सम्झिनु लायकको, जनताले सधैँ मनोज भट्टराई हाई हाई भनेर सम्झिराख्ने काम चाहिँ के गर्नु भएको त? आज प्रश्न पारिदिनुहोस् न जनतालाई।
हेर्नु,
मैले यो काम 17 नम्बरमा गरेको थिएँ दुई कार्यकाल बिताएर, र मलाई यस कारणले चाहिँ जनताले पत्याउनुपर्छ। 17 नम्बर के अरे एकका के अरे सुनसरी क्षेत्र नम्बर 1 का जनताले मलाई यो कारणले मतदान गर्नुपर्छ भनेर प्रश्न पारिदिनुहोस् जनतालाई।
मैले चाहिँ नि अब त्यो भन्दाखेरि लामो चाहिँ तपाईँको इन्टरभ्यू सक्ने गरी काम छन्। मुख्यतया तपाईँ रेलवे चोकको बजारलाई हेर्नुहोस्, होइन पूर्वाधारमा हेर्नुहोस् न, 17को हिजो 17लाई चाहिँ नि धरानको कर्णाली भनेर भन्थ्यो नि त, होइन? त्यो हेर्नुहोस्, यहाँको पूर्वाधारलाई हेर्नुहोस्, ठकुरी सर्दु र चाहिँ पटनालीको पुल हेर्नुहोस्, बराक्षेत्र नगरपालिकादेखि लिएर बेलाका नगरपालिकाको जनतालाई चाहिँ नि त्यहाँ 3टा पुल त मेरै कार्यकालमा, सडकको कुरा हेर्नुहोस्, शिक्षाको कुरा हेर्नुहोस्, स्वास्थ्यको कुरा हेर्नुहोस्, होइन? यहाँ चाहिँ तपाईँको चाहिँ जनतासँग मैले गरेको सहकार्य शिक्षामा कोही चाहिँ नि देनदार छ, पढ्न चाहिँ नि तपाईँको समस्या छ भने त्यहाँ गरेको सहकार्य, स्वास्थ्यमा गरेको सहकार्य हेर्नुहोस्, निःशुल्क स्वास्थ्य बिमाको अभियानलाई हेर्नुहोस्, होइन? थुप्रै कामहरू मैले चाहिँ 17को चाहिँ नि जनताको पक्षमा गरेको छु। त्यही भएर नै म दोस्रो कालमा चाहिँ नि दोस्रो कार्यकालमा पहिलो कार्यकालभन्दा लोकप्रिय मतका साथ चाहिँ विजय प्राप्त गरेँ, होइन? 17 जसले घुम्नु भएको छ उहाँले चाहिँ नि मनोज भट्टराईको पक्षमा तारामा मतदान गर्नु।
अब तपाईँले कुरा तपाईँले मानिलिउँ सुनसरी क्षेत्र नम्बर 1 मा विजय प्राप्त गर्नुभयो, विजय हुनुभयो, तपाईँले तत्काल क्षेत्र नम्बर 1 लाई गर्ने काम के हो र तत्काल धरानलाई गर्ने काम के हो र दीर्घकालीन तपाईँको योजना के के छ?
हजुर, मैले अघि तपाईँलाई अघि मैले राखेँ नि, मेरा चाहिँ धेरै लम्बाइ चौडाइ म यो पनि गर्छु त्यो पनि गर्छु, नसक्ने कुरा गर्छु भन्ने होइन। मेरो सुनसरी क्षेत्र नम्बर 1 को जनतासँगको सम्बन्ध भनेको मतदाता र उम्मेदवारको होइन। मेरो चाहिँ तपाईँको सुखको सम्बन्ध दुःखको सम्बन्ध छ। अघि मैले तपाईँलाई राखेँ नि 6-7वटा चाहिँ एजेन्डा, त्यतिभित्रमा रहेर म जनताको चाहिँ समस्या हल गर्छु, होइन? त्यति गर्दाखेरि सुनसरी क्षेत्र नम्बर 1 का आम मतदाताले हामी सुनसरी क्षेत्र नम्बर 1 वासी हौँ भन्ने प्रत्याभूति गर्न सक्ने गरी र हामीले ठिक ठाउँमा मतदान गरेछौँ भन्ने प्रत्याभूति गर्न सक्ने गरी अघि मैले जुन 6-7वटा एजेन्डा तपाईँलाई राखेँ, पूर्वाधारदेखि लिएर शिक्षा र चाहिँ पर्यटनसम्मको, त्यो कुरा मेरो चाहिँ नि जोड रहन्छ।
तपाईँ सर्वहाराको पार्टीको नेता है, तपाईँको शीर्ष नेता अध्यक्षज्यू पनि 3-4 पटक प्रधानमन्त्री हुनुभयो। त्यतिखेर तपाईँहरूले धरानको दीर्घकालीन खानेपानीको लागि किन पहल गर्नुभयो?
हामीले कहाँ पहल नगर्नु, तपाईँको अघिल्लो कार्यकाल पहल गरेर तपाईँको चाहिँ काम भएको छ। अब चाहिँ नि नेतृत्वले, धरान उपमहानगर नेतृत्वले केन्द्रीय बजेटसँग चाहिँ तपाईँको समन्वय नगरेपछि अब चाहिँ नि एउटा वडा अध्यक्षले के गर्न सक्छ? हामीले माग्ने हो, लिए नलिएपछि के हुन्छ, होइन? जसको सही चल्नुपर्ने उहाँले चाहिँ नमानेपछि त हाम्रो के लाग्छ? समस्या त्यो हो नि त।
भनेपछि अहिले अब तपाईँको भनाइअनुसार चाहिँ पूर्व मेयर हर्क साम्पाङतिर गयो कुरो, होइन?
तपाईँले जसरी बुझ्नुहुन्छ, जस्तै तपाईँको चाहिँ सत्तामा जोसुकै पुग्छ ठुलो कुरा होइन।
उहाँले नलिएको कुरो आयो।
धरानको विकास र एकताको लागि सहकार्य गरौँ, तपाईँहरूको सम्बन्ध भएको ठाउँमा तपाईँहरूले मलाई लिएर जानुहोस्, अर्कोले सम्बन्ध भएको ठाउँमा अर्को लिएर जानुहोस्। भोलि एमालेको सरकार भयो भने चाहिँ एमालेको साथीहरू जाउँ है धरानको लागि, हामी धरानै पनि त पहिले त पार्टी भन्दा जाउँ है भनेर भन्ने हो भने त काम हुन्छ नि त। अब त्यो सहकार्य समन्वयको अभावले चाहिँ नि धरानमा यो 3.5 वर्ष चाहिँ नि केन्द्रीय बजेट चाहिँ नि आउन सकेन।
तपाईँ चाहिँ क्षेत्र नम्बर 1बाट विजय भइसकेपछि धरानको दीर्घकालीन खानेपानीको लागि बजेट पर्छै भन्ने के ग्यारेन्टी छ त?
ग्यारेन्टीको कुरा त अब तपाईँलाई कसरी भनौँ, तर तपाईँको के ढुक्क हुनु भने धरान केन्द्र सरकारलाई जुनसुकै पार्टीको सरकार बने पनि भोलि धरानको समस्या हो भन्ने कुराको प्रत्याभूति छ। त्यो हामी अधिकतम चाहिँ तपाईँको चाहिँ पहल गरेर साझा, सबैको साझा चाहिँ त्यो समस्या हो, यसलाई चाहिँ हामी केन्द्रीय बजेटमा कुनै पनि हालतमा सम्बोधन गर्छौँ। त्यहाँ मेरो पहल गर्ने रहन्छ, म ढुक्क छु त्यो कुरामा।
हिजो तपाईँहरू जनयुद्ध 10 वर्ष जनयुद्धमा होमिएर सर्वहाराको लागि लडेर लिएको पार्टी नेकपा माओवादी, तर आज एकाएक विलय भएर नेपाल कम्युनिस्ट पार्टी किन भयो त?
विलय नभन्नु न, माओवादी केन्द्रको नेतृत्वमा 15-20वटा घटकहरू त आए नि त, होइन? माओवादी, पूर्व माओवादी नेतृत्वमा हो नि त। अहिले नेपाली कम्युनिस्ट पार्टी यो फुर्को नझुटाउने भनेर क्या, फुर्क नझुन्डाउने पछाडि भनेर नेपाली कम्युनिस्ट पार्टी पुरै चाहिँ मुलुकमा, यो मुलुकमा रहेका सबै कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने, गोलबद्ध गर्ने भन्ने अभियानका साथ हो नि त यो त। हेर्नुहोस् त अहिले चाहिँ नि यो मुलुकमा चाहिँ तपाईँको दुईवटा मात्रै लार्जेस्ट पार्टीहरू छ नि कम्युनिस्टहरू, भरोसाको त्यो पनि चाहिँ तपाईँको चाहिँ छलफलको विषय होला भोलि, होइन? कालान्तरमा चाहिँ तपाईँको मुलुकमा एउटै कम्युनिस्ट पार्टी बनाउनुपर्छ भन्ने अभियानका साथ यो चाहिँ नि नेपाली कम्युनिस्ट पार्टी बनाइएको
अब सर्वहाराको पार्टी गरिब जनता दुखीको घर घरमा चाहिँ सरकार हुनुपर्छ, महसुस हुनुपर्छ भन्ने तपाईँहरूको चाहिँ अभियान होइन?
हो।
अहिले पछिल्लो समयमा के आरोप छ भने तपाईँलाई 10 वर्ष जनयुद्धले मनोज भट्टराई चाहिँ सम्पन्न भयो, गरिब जस्ताको तस्तै भए भनेर एउटा चाहिँ ऊ छ कि, किन तपाईँ चाहिँ सुसम्पन्न हुनुभयो, ती गरिब जनताहरू चाहिँ किन त्यो जो जहाँ छ त्यही ठाउँमा रहे त?
यस्तो कुरा हो, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म चाहिँ नि जनयुद्धले सम्पन्न भएको पनि होइन, म जनयुद्धले विपन्न भएको पनि होइन, होइन। मेरा बारेमा त तपाईँको चाहिँ धरानका सुनसरी क्षेत्रमा रहेका जनता थाहा छ त, म यहाँको स्थानीयवासी, म व्यवसायी हुँ, होइन, मेरो आफ्नै चाहिँ आर्थिक स्रोत छ, होइन। अब त्यो चाहिँ नि व्यक्तिका कुरा भए, सिङ्गो चाहिँ नि तपाईँको मुलुकका जनताको जीवनमा के प्रभाव पर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, होइन। व्यक्तिमा के प्रभाव पर्यो भन्ने कुरा सहायक कुरा हो, होइन। अब व्यक्तिलाई जोडेर हेर्ने कुरा चाहिँ तपाईँको सहायक कुरा हो क्या। जस्तै अब अलरेडी प्रपर्टी भएका मान्छे, व्यवसायसँग जोडिएका मान्छेको कुरा एउटा कुरा हो, होइन। अब चाहिँ मुलुकका प्रति व्यक्ति आयमा के फरक पर्यो, उसको चेतनामा के फरक पर्यो भन्ने कुरा चाहिँ प्रधान कुरा हो।
भनेपछि अहिले तपाईँलाई अर्को एउटा के छ भने खोला खोल्सी खोर्सिनु पाएन मनोज भट्टराईले, खोला माफिया पनि भन्छ तपाईँलाई मान्छेले, होइन? खोला माफिया, डोजर चलाउनु पाएन, ट्र्याक्टर चलाउनु पाएन, जहिले कार्यपालिकामा लफडा गरौँ भन्छ। तपाईँको उद्देश्य नै त्यही थियो त, दुई कार्यकाल बिताउनु?
मेरो खोलासँग कुन सम्बन्ध छ र? न म चाहिँ नि मेरो न ट्र्याक्टर छ, न डोजर छ, न टिप्पर छ। मेरो जीवनकालमा अहिले जति वर्ष पुगेँ, 42 वर्ष पुगेँ, न मैले कहिले खोला सम्बन्धी काम गरेको छु, होइन। त्यो त उहाँहरूले लगाउने आरोप हो। मान्छेलाई केही नभेटाएपछि तपाईँ एउटा मान्छे धरानमा मेरा चाहिँ नि तपाईँको विरोधी बाहेक एउटा मान्छेलाई तपाईँ सोध्नुहोस्, मनोज चाहिँ खोलासँग अहिले काम गर्छ, होइन। मेरो खोलासँग कुनै पनि सम्बन्ध छैन। तर मान्छेलाई जबरजस्त चाहिँ तपाईँको प्रहार गर्ने कुरा जुन छ, होइन, त्यो अत्यन्तै खेदजनक र निन्दनीय छ।
भनेपछि मनोज भट्टराई जनता र देशको लागि आइसकेको मान्छेले एमसिसीलाई कसरी बुझ्नु भएको छ?
अब अस्ति पनि साथीहरूले भने, अब यो हाम्रो चाहिँ अतिवाद छ नि, राष्ट्रियताप्रतिको अतिवाद। एमसिसीको बारेमा पहिले चाहिँ नि पढ्न पर्यो भन्ने छ, मेरो छलफल गर्न पर्यो भन्ने छ क्या। नेपाल सरकारले पास गर्यो, होइन र? नेपाल सरकारले पास गरे हो नि त, मैले तपाईँले पास गरे हो होइन?
होइन,
तपाईँ हामी त आम नागरिक हो नि हिजो, होइन? सरकारले पास गर्यो, मुर्दाबाद भन्ने ठिक होइन, त्यो मुर्दाबाद नभन्ने बेठिक भन्ने जुन चाहिँ नि अहिले अतिवाद चाहिँ नि बजारमा चाहिँ देखिन्छ, त्यो आफैमा चाहिँ तपाईँको अप्ठ्यारो। छलफल गरौँ, बहस गरौँ। त्यो चाहिँ नि एमसिसीमा भएका चाहिँ नि सबै बुँदाहरूमा बुँदाको रूपमा छलफल गरौँ न। सबै पनि बेठिक छैन होला, सबै पनि ठिक छैन होला। कुन बुँदा चाहिँ नेपालको निम्ति चाहिँ नि राष्ट्रका निम्ति हितकर छ, कुन चाहिँ तपाईँको राष्ट्रको निम्ति राष्ट्रघाती छ त, राष्ट्रको हितमा छैन त, बुँदाको रूपमा छलफल गरौँ न, बहस गरौँ न भानचोकमा, होइन? अब पढ्ने नपढ्ने अनि छलफल पनि नगर्ने, अनि तपाईँको चाहिँ आम जनतालाई चाहिँ ऊ आयो आयो अमेरिकाको सेना आयो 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 क्याम्प लाएर बसो भनेर चाहिँ नि मान्छेको चाहिँ नि तपाईँको चेतनालाई खलबलाउने जुन कुरा छ नि, त्यो आफैमा चाहिँ तपाईँको समस्या छ।
अनि व्यक्तिगतमा तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ त?
मैले भन्छु एमसिसी सबै हिसाबले चाहिँ नि बेठिक छ भन्ने पनि मान्दिनँ म, सबै हिसाबले ठिक छ भन्ने पनि मान्दिनँ म। त्यसका चाहिँ नि तपाईँको छलफल, बहस र चाहिँ नि केही कुरामा संशोधन आवश्यक छ। त्यसका निम्ति चाहिँ नि वैचारिक डिबेट, बौद्धिक डिबेटको आवश्यक छ। यो लहटमा चाहिँ तपाईँको व्यक्तिका चाहिँ राजनीतिक हिसाबले, राजनीतिक दृष्टिकोणको हिसाबले कुनै सम्झौता या एजेन्डालाई चाहिँ ठिक र बेठिक भन्नु हुँदैन। त्यसको लागि त गहन छलफल आवश्यक छ नि त, मेरो कुरा।
भनेपछि तपाईँ जनता र देशको लागि तपाईँहरूको पार्टी 10 वर्ष जनयुद्ध लडेर आउनु भएको हो नि, होइन?
हजुर हजुर।
ठिक नहुने बुँदामा चाहिँ तपाईँहरूको आन्दोलन किन रहेन त?
किनभने तपाईँले देख्नु भएको छ त, हाम्रो उपस्थिति संसदमा के छ त? हामी 32 सिटे पार्टी होइन, हाम्रो उपस्थितिमा पनि संसदमा चाहिँ दुई तिहाईका साथ चाहिँ तपाईँको पास हुने अवस्था होइन, होइन? अनि हामीलाई भोट चाहिँ यत्रो साइजमा दिने, अनि त राष्ट्रको रक्षा गर भनेर हुन्छ? त्यो संसदमा त सबभन्दा ब्यालेट ठुलो कुरा हो नि। अब गएर 32 जनाले अर्ला कुट्ने त होइन होला, हेर्नुहोस्, भौतिक फाइट खेल्ने त होइन नि त, ब्यालेटको कुरा हो, बहुमतको कुरा हो, होइन? त्यो कुरालाई चाहिँ नि गहिरो ढङ्गले अध्ययन गर्नु जरुरी छ, होइन? हाम्रा नेताहरूले चाहिँ तपाईँको सबैभन्दा हेर्नु त्यति बेला सबभन्दा बस कहिले चलाएको छ? नेपाली कम्युनिस्ट पार्टी चलाएको छ नि त बस, त्यस कुरा हो।
कतिपय राजनीतिक विश्लेषकले नै के भन्छ भने शीर्ष नेताहरूले एमसिसीको पैसा भागबन्डा गरेर यो पास गरेको हो भन्ने कुरा छ।
म यस्तो तथ्यहीन कुराहरूमा जाँदैन, तथ्यहीन कुराहरूमा जाँदैन।
यसमा चाहिँ कतिको भनेपछि अब अलिकति म तपाईँलाई अन्तमा चाहिँ एउटा गुनासो गर्छु।
भन्नु।
हामी अनलाइनका सञ्चारकर्मीहरू, मिडियाकर्मीहरू होइन सँग चाहिँ तपाईँहरूको किन तर्सिनुहुन्छ अथवा किन खुलेर बोल्नुहुन्न तपाईँ?
म तर्सेकै छैन, सबभन्दा खुलेर बोल्ने पर्छु होला। सबभन्दा धेरै तपाईँहरूले पनि मेरो खिच्न पाउनु भएको छ होला। कार्यपालिकामा ओपन बोल्छु म, अरू बेलामा ओपन बोल्छु म। जो आउनु भएको छ घरभित्र छिरेको सबैलाई मैले समय उपलब्ध गराएर आफ्नो इन्टरभ्यू दिएको छु। तर्सेको भए तपाईँलाई म इन्टरभ्यू दिन्न भन्थ्यो होला नि त। मैले नबोलिकन तपाईँले जबरजस्ती बोल्नु चाहिँ मेरो इन्टरभ्यू लिन पाउनु भएको छ। मैले तर्सेको होइन। केही युट्युबरहरू छन् जो चाहिँ इथिक्समा चाहिँ पत्रकारिता गर्दैनन्। केही अनलाइन मिडियाहरू छन् जो चाहिँ इथिक्समा चाहिँ गर्दैनन्। के गर्छन् भन्दाखेरि कुन काटेर कुन त्यो मोनिटाइज हुन्छ, टिआरपी कुनमा बढी आउँछ, के बिक्छ, व्यावसायिक चाहिँ तपाईँको अनलाइन मिडियाकर्मी साथीहरू हुनुहुन्छ। कोही चाहिँ तपाईँको चाहिँ खुट्टादेखि टाउकोसम्म छुटेर खिच्ने साथीहरू हुनुहुन्छ, एकलौटी चाहिँ तपाईँको एकपक्षीय हुनुहुन्छ। उहाँहरूप्रति चाहिँ हाम्रो के भन्दाखेरि इथिक्समा चाहिँ जानुहोस् भन्ने कुरा हाम्रो उहाँप्रति आपत्ति हो। अरू
अब तपाईँले यो भनिराख्दाखेरि मैले पटक पटक दलका त्यतिखेर वडा अध्यक्षहरू अझै पनि हुनुहुन्छ, वडा अध्यक्षहरू संसदीय दलका नेताहरूसँग मैले पटक पटक अनुरोध गरेँ, हामीलाई एकपक्षीय तपाईँहरूले आरोप लाउनुहुन्छ, एकपक्षीय चाहिँ भिडियो देखायो, समाचार देखायो भनेर, तर दुई पक्ष देखाउन त तपाईँहरू पनि आउनु पर्यो होला नि त खुलेर भने धेरैचोटि मैले अनुरोध गरेँ, तर उहाँहरू यसरी आउनु भएन। यो मेरो फर्स्ट टाइम हो तपाईँसँग।
म त होइन, अरू अब तपाईँसँग मेरो फर्स्ट टाइम हो नि, तपाईँले कहिले फोन गरेर मलाई तपाईँ इन्टरभ्यू दिनु पर्यो भन्नै भएन। अब होइन म तपाईँलाई खोज्दै चाहिँ इन्टरभ्यू लिइदिनु पऱ्यो भन्दै जाँदिनँ नि म, होइन। म चाहिँ ए साथी हो चाहिँ मेरो इन्टरभ्यू लिइदिनु पऱ्यो भनेर चाहिँ त्यो अनलाइन मिडियामा बोल्न नपाए जस्तो बिना बित्थामा त्यो डेली चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ काठमाडौँतिरका चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ जोकडहरू जस्तो चाहिँ त होइन नि त म त, होइन। ए चाहिँ बिहान पनि युट्युब भेला पारेर बोल्ने, बेलुका पनि युट्युब भेला पारेर बोल्ने, तपाईँहरूले मलाई मागेको बेलामा उपलब्ध भएकै छु, नभइकन म चाहिँ तपाईँलाई खोज्दै पनि जाने कुरा भएन, होइन। त्यो तपाईँहरूले अनुभूति गर्ने कुरा हो, कसको चाहिँ बाइट राख्ने, कसको सन्दर्भमा कुन कुरा राख्ने तपाईँहरूको चाहिँ कुरा हो नि। तर जति साथीहरू आउनुभएको छ मैले हार्दिकतापूर्वक चाहिँ सम्मान गरेको छु। मेरो एउटै कुरा के अनलाइन मात्रै होइन, सबै प्रकारका चाहिँ मिडियाकर्मी साथीहरूलाई इथिक्समा रहेर मेरा पनि केही कमजोरीहरू छन् भने यहाँ राखिदिनुपर्छ, देखाइदिनुपर्छ जनतालाई। तर चाहिँ नि एकपक्षीय पक्ष न मेरो पक्षमा न कसैको पक्षमा त्यो चाहिँ नि इथिक्स विपरीत हुन्छ भन्ने कुरा मात्रै।
अब सञ्चारकर्मीहरू पार्टीको हुनुपर्छ कि स्वतन्त्र हुनुपर्छ त?
सञ्चारकर्मीहरू आस्थाको हिसाबले एउटा मान्छे हो नि त, मान्छे ऊ कहाँ आस्था राख्छ भन्ने कुरो सहायक कुरा हो। तर जब ऊ चाहिँ मिडियाकर्मीको रूपमा प्रस्तुत हुन्छ उसले चाहिँ त्यो आस्थालाई बिर्सिनुपर्छ, होइन। त्यो उसको चाहिँ आफ्नो धर्म, पत्रकारिताको धर्म निर्वाह गर्ने कुरामा आस्थाले उसलाई छुन हुँदैन भन्ने कुरा हो। तपाईँ अब अहिले एउटा मतदाता पनि हो नि त, तपाईँको मनमा म यसलाई भोट हाल्छु भन्ने छ नि त, पत्रकारले भोट हाल्न पाउँदैन भनेर भयो त भएन नि त। तपाईँले आफ्नो मत जाहेर गर्नु सचेत नागरिक हिसाबले, तर तपाईँले चाहिँ तपाईँको त्यो फलाना मत हाल्छु भन्ने मान्छेप्रति तपाईँले पक्ष प्रश्न गर्न पाउनु भएन क्या इथिक्सका हिसाबले, त्यो कुरा हो नि।
अहिले नेपालको परिवेशमा कतिपय मान्छेहरूले अलिक खुलेरै भन्छन्, यो फल्ना दलको पत्रकार, यो फल्ना दलको पत्रकार भनेर खुलेर भन्छन्, खुलेर गर्छन्। तपाईँहरू पनि छ पत्रकार?
यस्तो मैले अघि भने नि तपाईँलाई, आस्था बिनाको मान्छे हुँदैन क्या, होइन। तपाईँ पनि कुनै चाहिँ चिजमा आस्थावान हुन सक्नुहुन्छ, तर उसले पत्रकारिता धर्म निर्वाह गर्ने सन्दर्भमा चाहिँ त्यो आस्थालाई चाहिँ तपाईँको पत्रकारिता धर्मले भर्ममा बिचमा ल्याउनु हुँदैन भन्ने कुरा हो क्या मेरो कुरा।
धरान उपमहानगरपालिकाभित्र रहेका सञ्चारकर्मीहरू आफ्नो इथिक्समा छन्?
त्यो धरान जनताले मूल्याङ्कन गर्ने कुरा हो।
धरान जनताले भन्दा पनि तपाईँ एउटा चाहिँ
मेरो व्यक्तिगत कुरा छैन, म व्यक्तिगत रूपमा चाहिँ टिका टिप्पणी गर्न चाहन्न।
व्यक्तिगत।
मलाई पनि जनताले मूल्याङ्कन गर्ने कुरा हो, मिडियाकर्मी साथीहरूलाई पनि जनताले मूल्याङ्कन गर्ने कुरा हो। जनतै सर्वेसर्वा।
अब अन्तमा जाँदा जाँदै तपाईँ नेपाल कम्युनिस्ट पार्टीको क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवार मनोज भट्टराई भएको हैसियतको कारणले गर्दा आम जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ क्षेत्र नम्बर 1 का जनतालाई?
म सुनसरी क्षेत्र नम्बर 1 का जनतालाई विकासको पक्षमा, अग्रगमनको पक्षमा, स्थायित्वको पक्षमा, एकताको पक्षमा मतदान गरिदिन हार्दिक आग्रह र अपिल गर्छु। त्यसको नेतृत्व नेपाली कम्युनिस्ट पार्टी र मनोज भट्टराई र तारा चुनाव चिन्हले नेतृत्व गरेको हुनाले यहाँहरूले चाहिँ नि त्यस पक्षमा मतदान गर्नुहुन्छ भने आशा र विश्वास व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
हुन्छ, हजुरको समयको धन्यवाद।
धन्यवाद।